रन्डी,
म यति सिधा कुरा भन्छु,
हँ?
ए
राज लामा
मेरा कुरा काट्न भएन, मेरा
भालुनी, भालुनी, तेरै पहिले रन्डी भालु
एकदम राम्रो मान्छे,
कुरा काट्न भएन।
भन्छ त, तेरै पहिले रन्डी भालु भन्छ त, तेरै पहिले रन्डी भालु भन्छ
जानु जानु बिन्दास दाइ, तपाईँलाई हेल्प गर्छु छिटो।
भन्यो त मेरो पहिले भन्यो, तँलाई के टाउको दुखाइ भयो त?
त। त गतिली हुन्थेस् भने भन्थ्यो, त गतिली हुन्थेस् भने भन्थ्यो रन्डी,
ए भगवान्,
मलाई भन्यो त मेरै पहिले भन्यो, मेरै पहिले
भन्थ्यो?
ओए दुईजना चिल्लाएको भनेको एकछिन, ओए दुईजना
भन्यो त तँलाई के टाउको दुखाइ भयो?
म्युट गर्नु न बिन्दास दाइ, के भएको तपाईँ?
चिल्लाएको नि नचिल्लाएको बोल्नु के भन्न आयो? ओए भयो क्या?
रन्डी साली बिन्दासलाई घरमा खाना लगे भनेर यो रन्डीलाई चाहिँ के प्रब्लम?
भन्यो त मेरो पहिले भन्यो, तँलाई के खाँचो पर्यो?
यो रन्डीको खुवाएको हो मैले?
मेरा कुरा किन काटिस् के? मैले भन्छु यो मेरो कुरा किन काटिस्?
यो रन्डीको खुवाएको मैले?
मेरो कुरा किन काटिस्?
यो रन्डीको खुवाएको हो कि यो रन्डीको घरमा सुताएको हो कि?
तैँले मेरो कुरा किन काटिस् भन् त? मैले बिन्दासलाई पोइ बनाउनु ल्याएको थिएँ, म बिन्दाससँग पोइ हो भनेर झुटेको थिएँ भन् त।
त रन्डीलाई के मतलब? बिन्दासको बुढाबुढीलाई लग्यो, तेरो पैसा खुवाएको हो, मेरो घरमा लग्यो, तँलाई के मतलब?
मैले होइन, मैले तेरो पोइ हो बिन्दास, मैले माने, तेरो पोइ हो मैले माने।
त रन्डीलाई के मतलब? त रन्डीलाई के मतलब? त रन्डीलाई के मतलब?
यता सुन, मेरो कुरा सुन है, मेरो कुरा सुन है, यता सुन, मैले यता सुन, त बिन्दास तेरो दुईजना हो, मैले माने, माने, मलाई मतलबै छैन के।
त भालुनीलाई के मतलब? त्यो मेरो लाइफ हो, मेरो मर्जी हो। त रन्डीलाई के मतलब? तँलाई मतलब किन भनेको के?
जाठी कुरा सुन्न, किन कुरा सुन्दिनस्?
अनि किन बोलिस् त? अनि किन बोलिस्? अनि किन बोलिस्?
एक मिनट गर्दैछस् जाठी किन?
तँलाई बोल्ने अधिकार कहाँबाट आयो? तँलाई बोल्ने अधिकार कहाँबाट आयो?
यता सुन, मेरो कुरा सुन्न त, मेरो कुरा किन काट्छस् के तैँले?
तेरो पहिला लग्या हो मैले?
मेरो कुरा किन काट्छस्?
तेरो पहिला लग्या हो? तेरो पहिला लग्या हो?
मेरो पहिले जेसुकै भनिस् तँलाई मतलब छैन, मेरो पैप्रति नजाके।
तेरो पहिला लग्या हो कि होइन त्यति भन्न भालुनी।
ए त्यो तेरो मेरो पहिले त कसले लछ मलाई थाहा छैन।
अनि तँलाई बोल्नुपर्ने के अधिकार रन्डी?
यो जाठो बिन्दासलाई जोसुकीले लओस् मलाई के खाँचो भयो? यो बिन्दासलाई जोसुकीले लओस् मलाई के खाँचो भयो?
अनि किन बोलिस् त? अर्काको पहिला लग्यो भने किन भनिस्?
के मेरो पोइ हो र?
किन भनिस्? किन भनिस्? अर्काको पहिला लग्ने घर बिगारे भने किन भनिस्?
किन मेरो कुरा काट्छस् त? अनि त जस्ती रन्डी त्यस्तै मलाई सम्झिस्, त जस्ती बेस्दै उस्तै मलाई सम्झिस्, बुझिस् नि?
मैले कसको घर बिगारे रन्डी? कसको घर बिगारे रन्डी? कसको घर बिगारे रन्डी?
त गतिली भए पो तैँले राम्रो सोच गर्थिस्, तर अगतिली भएपछि तैँले अगतिली सोचेको छैनस् मलाई।
कसको घर बिगारे भालुनी? कसको घर बिगारे बेस्या? भन् रन्डी, कसको घर बिगारे बेस्या? तँ रन्डी बेस्या त तेरै पहिले भन्छ त।
तै रन्डीले कति बिगार्छस् बिगार्छस्, अझै हेरौँ न, तेरो हेरौँ न, हेर्न त पनि एउटा छोरी मान्छे हो।
ए रन्डी, त्यही भएर देखिस् नि भगवान कति साँची छन्।
आजको दिनमा भेट पाँचमा दुध ओढिन्छ भनेर नठुलाइ गर, भोलिको दिनमा त पनि बस्तासँग पर्ने होस्, त्यति बेला थाहा हुन्छ, बुझिस् नि?
त रन्डी भालुनी भएर तेरै पहिले भनेको हाम्रै कानले सुनेको, तेरै पहिले भनेको हाम्रो कानले सुनेको। त गतिली हुन्थेस् भने तेरो पहिले लाइभमा आएर भन्थेन, बुझिस्?
तेरै घर बार बिगार्छिस् कि तेरो दाइ भाइ बिगार्छिस्?
आफ्नो अनुहार हेर रन्डी।
प्रमाण छ, प्रमाण छ
त गतिली हुन्थिस् भने तेरो पहिले लाइभमा आएर त्यसरी भन्दैन। त गतिली हुन्थिस् भने, बुझिस्?
भन्छ, ठोक्छ, आफ्नी स्वास्नीलाई भन्छ, के गर्छस्?
बुझिस्?
आफ्नी स्वास्नीलाई भन्छ।
स्वास्नीलाई आफ्नो घरमा भन्छ, यसरी सोसल मिडियामा भन्दैन, सोसल मिडियामा भन्दैन रन्डी, बुझिस् नि?
तँलाई त भनेको थिएन त, तँलाई त भनेको थिएन त, तँलाई भनेको थियो, तँलाई भनेको थियो, तँलाई भनेको थियो भन्छ, पहिले तँलाई भनेको थियो भन्दै मेरो पहिले भन्यो, मलाई भन्यो, स्वास्नी हो भन्यो, स्वाल्ला के गर्छस् तैँले?
छ्या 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 सोसल मिडियामा आएर भन्दैन, बुझिस्? हो, बिन्दासलाई मैले लगेँ तँलाई के प्रब्लम भयो?
के गर्छस् स्वाल्ला? मेरो पहिले भन्यो, के गर्छस् तैँले? के गर्छस् भन् त?
बिन्दासलाई मैले लगेँ तँलाई के प्रब्लम भयो?
तँलाई मेरै पहिले यही कुरा लाउने, तँ जाठीलाई उल्टेर डेढ दिन्छ, बुझिस् नि?
बिन्दासका बुढाबुढीलाई लग्या हो मैले, बुझिस्? तँलाई के मतलब? बिन्दासको बुढाबुढीलाई लगेर तँलाई चाहिँ के मतलब? तेरो घरमा लगे कि तँलाई?
तँलाई बिन्दासको बुढाबुढीको मतलब छोडिदे कि मेरा कुरा किन काट्छस् भनेको, लाइभमा बसेर मेरा कुरा किन काट्छस्?
तैँले अस्ति नै मेरो कुरा किन काटिस्?
मेरा कुरा किन काट्छस् के? मैले न तेरो नाम लिएको हुन्छु, न मैले बिन्दासको नाम लिएको हुन्छु, न मैले बिन्दासको परिवारको नाम लिएको हुन्छु, मैले कसैको कुरा लिँदैन।
सुरुमा औँली हालेको तैँले हो, सुरुमा औँली हालेको त झाँट, त झाँट कोस् भन्ने मलाई मतलब पनि थिएन अस्ति नै।
तैँले मेरो नाम किन काट्छस्? मलाई किन गाली गर्छस् के?
छि तेरो, छि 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 छि, त झाँटको, त दुनियाँ त्यो त नाच्दै हिँड्ने आइमेको मैले किन कुरा काट्ने हो र?
भक्ना भक्ना बसेर किन गाली गर्छस्? म नाचे त के भयो? तेरो डाँट दुनियाँ त बिगारेको छैन नि त। नाचे त नाचे, त नाचे त नाचे के आछस्?
त कोस र त्योसँग त मेरो लेभल पनि मिल्दैन।
ओ जाठा बिन्दास, यता सुन, ओ बिन्दास यता सुन, यता सुन न बिन्दास, तेरो लाइफ यता बिन्दास सुन है, मेरो कुरा सुन है,
त जस्ता त मेरो घरमा काम गर्ने छन् रन्डी, त जस्ता त मेरो घरमा काम गर्ने छन् रन्डी, बुझिस्? तँसँग त मेरो लेभलै मिल्दैन
ओए किन? ओए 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 सुला एकछिन, ओए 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 राज लामा,
मेरा भिडियो ए बिन्दास,
रन्डी।
तेरो छोरी तेरो बुढीले
बिन्दासलाई
ओए बिन्दास यता सुन, ओए बिन्दास जाठा यता सुन है, ओए यता सुन बिन्दास, मेरा भिडियो सब फाल्दे, बुझिस् नि?
किनेर आएको मैले रन्डीको छोरो, भालुको छोरो, बेस्याको छोरो, भालुको छोरो, राणीको छोरो, त्यो राजा जस्तो मान्छे थर्छ राणीको छोरो, तेरो बाउ हो, तेरो बाउ भालुको छोरो, बेस्याको छोरो।
यो भिडियो मेरो तैँले दिने जाठीलाई मैले
यो रन्डीलाई के मतलब?
साला।
फाल्दे।
होइन, यो रन्डीलाई के मतलब? बिन्दास अर्को घर बिगारी भन्छ यो रन्डी, यो भालु नि, यो रन्डी, यसलाई के मतलब?
ओए तँलाई के मतलब त? अनि तँलाई के?
यो रन्डीलाई के मतलब? ए रन्डी कहाँ छेस्? ए रन्डी कहाँ छेस् भन्, तेरो घरमा आएर बुझालिदिन्छु रन्डी, मादरचोत रन्डी, रन्डी, रन्डी मेरो अगाडि आइज मादरचोत रन्डीको छोरी रन्डी, यसकै पहिले भन्छ त रन्डी
ओए खाते नि, ओ डङ्के नि, ओ सर्किने, ओ सर्किने, अरे ठिक ठाउँमा बस्ला जाति, अरे ठिक ठाउँमा बस।
ओए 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 छोड त्यहाँ
ए स्वाल्ला, मेरो पहिले भनेको स्वाल्ला, तँलाई के
मादरचोत।
टेबल टक गर न यार, बुढी के कुरामा चित्त बुझेन भने दुईजना
भयो त?
अनि मैले बिन्दासलाई लिएर गएँ, तँलाई के मतलब?
राम्रोसँग कुरा गर यार।
कसको घरबार बिगार्दै रन्डी?
ओए बिन्दास यता सुन, ओए बिन्दास यता सुन है, ओए बिन्दास यता सुन, ओए बिन्दास यता सुन, ए बिन्दास यता सुन, जाठा दुनियाँका स्वास्नी जम्मा गर्दै यहाँ झगडा पर्दै नगरे जाठा नामर्दा मैले भनिरहेको छु तँलाई, मलाई तँलाई हेर, तँ बिन्दासलाई मैले भन्छु मेरा भिडियोभरि फालिदिए, बुझिस् नि?
सङ्गीतालाई बोला बिन्दास जा, सङ्गीतालाई बोला जा, उठ, सङ्गीतालाई बोला उठ। तै रन्डी आएर बोले के होस्, तै रन्डीले कुरा निकालेको होस्, बुझिस्? तै रन्डीले आएर कुरा निकालेको होस् रन्डी।
किन राखेको छस्? किन राखेको छस्?
बिन्दासलाई किन घर लगिस् भनेर कुरा गर्छु यो रन्डीलाई, यसको रन्डीको खुवाएको हो र मैले
तेरो स्वास्नी भएर राखेको छस् मैले मेरो भिडियोभरि पुरै डिलिट गर।
रन्डी।
अनि यो तेरो साथी हो कि तेरो स्वास्नी हो, मेरा कुरा काट्न छोडिदे भन्, आइन्दा कुरा काट्ने भने नि तँलाई
छि, तै आएर कुरा गर कि होस्, तँ जाँठी, मेरो एउटा
पागल के भन्छ हो
मन
नोक्रानीको लेभल नभएको
पागल?
पर्दैन। हेर बिन्दास, म यस्ती मान्छे, मलाई मेरो कुरा काटेर यो मेरो गुणगान गाएर बस्नु भएन।
रन्डीको कुरा काट्छु म। तँ जस्ता रन्डी त मैले 5वटा घरमा काम गर्ने राखेको छु, तँ जस्ता भालुनी।
यसलाई फर्स्टचोटि मेरो कुरा नकाटुस्, मैले तँलाई हेर।
ए साला खाते भिखारी, त किन नबोलेको त मादर चोत?
के बोल्दा दुईजना यहाँ पुरा झगडा परेको छ, मैले के भनेर बोल्ने के भयो भने
झगडा परिरहेछ होइन, म सुरुबाट भन्छु ल के भएको भनेपछि अस्ति नै त्यो अमेरिकाको केटीको लफडा परेको थियो होइन, त्यति बेला म उता थिएँ, यो रन्डी आएर अँ किन लगी यसले अर्काको घर उसलाई किन लगी भने यही रन्डी कुरा गरे कि हो पहिला। त्यति बेला म तँसँग कराएर त्यति बेला नि लफडा परेको है। म यस्ता जाँठी जस्तो त मैले दुई तिनवटा घरमा काम गर्ने राख्छु, यो रन्डीलाई म किन कुरा काट्नु, मेरो लाइफ छुट्टै छ।
छोडेर मान्छे गएपछि छोड्यो अब।
सुन है, म त किन छोडिदिनु, यहाँ मेरो कुरा राम्रोसँग सुन के, म किन कराउनु यस्ता जाँडसँग, यो को र मेरी,
त्यो ब्लगै हान्यो क्या हो त्यसले कसैले? खोइ छैन मान्छे। खोइ मोडेर किन ब्लग हाने हो?
मैले हाने होइन। सुन है यो रन्डी, सुन है यो रन्डी, म यसलाई यस्तालाई म किन चलाउनु बिन्दास, तँ आफै भन् त।
होइन कसले हान्यो?
अस्ति नै तेरो र मेरो त्यो अमेरिकाको केटीसँग झगडा पर्दाखेरि गेस्टमा आएर कुरा काट्ने यही रन्डी हो, मैले सुनेको, मलाई अरूले भिडियो सेयर गरिसकेपछि मैले सुनेको। अनि यो रन्डीले के भने, अँ अर्काका पहिला किन घरमा लगेर राख्ने, अर्काका पहिला उ गर्ने, त्यो त्यस्तै छे, किन लगिस् अर्काको घरमा, अर्काको पहिला किन सुताइस् भन्छ यो रन्डीले त मलाई। ए भगवान, मैले घरमा ल्याएको छु त बिन्दासको बुढी, बिन्दास लाइभमा बसेको छौँ, सँगै हिँडेको छौँ यार, मैले किन यो बिन्दाससँग लप पार्नुपर्छ गाइज? अस्ति पनि बिन्दास के अरे अस्ति पनि बिन्दासलाई बोलाएँ, बिन्दासको बुढीलाई बोलायौँ, हामी होटलमा बस्यौँ खायौँ, अर्काको पहिला किन लगिस्, के गरिस्, कसो गरिस् भन्छ यार साला। यसलाई भन्नुपर्ने के मतलब? मेरो खुवाएको छु, मेरो घरमा ल्याएको छु, थोडी न म अर्काको घरमा बिगार्दिरे यार। बुढाबुढी सँगै ल्याएर बिन्दास भन्दा म कतिचोटि भनिरहेको छु, बिन्दास भन्दा क्लोज म सङ्गीतासँग छु क्या, बिन्दास भन्दा क्लोज म सङ्गीतासँग छु भनेपछि म कसरी अर्काको घरबार बिगारिदिन्छु? साला गवार गाउँ कि जङ्गल नि साला, यसकै पहिले भन्छ त, यसकै पहिले भन्छ त रन्डी बेस्या भनेर, यसकै पहिले भन्छ त।
काम छैन जस्तो लाग्छ मलाई।
यो गतिली हुन्थ्यो भने यसको पहिले लाइभमा आएर भन्थ्यो।
छोडिदिनु छोडिदिनु के त्यस्तासँग बोलेर साध्यै लाग्दैन के।
यस्तो हो कि खुसी सुन न, कस्तो हुन्छ भने म
त्यही त मैले तपाईँहरूको त्यो तपाईँ कस्तो मान्छे भनेर चिन्ने मान्छेले सबैले चिनेका छन्। अब त्यो को कस्तो को कस्तो भनेर चिनेको छैन।
तर मेरो नाम ल्याएर यो किन बोल्छे? अस्ति नै पनि कस्तो भएको भने एउटा लफडा परेको थियो होइन,
त्यही त कसैले बारेमा कसैले बोल्नु हुँदैन के। त्यही त
अनि लफडा पर्दाखेरि त त्यो त म बिन्दाससँग गेम खेल्दा त्यसलाई जलन हुँदो रहेछ, अनि बिन्दासको गेस्टमा आएर त पुरै कुरा काटिरहेको रहेछ क्या। अनि म एउटा मिटिङमा थिएँ, मलाई के अरे यो लाइभ सेयर आयो होइन, अनि लाइभ सेयर आउँदाखेरि त त्यसले त अँ के हेर न के अरे अर्काको पहिला त्यसले लगेर किन राख्छे, अर्काको पहिला कि लगेर त्यसले किन टाँसी टाँसी भिडियो बनाउँछ भनेर पुरा फर्स्टमा कुरा काट्ने, फर्स्टमा यो टपिक निकाल्ने नै त्यही भालु नि हो के।
त्यस्तो त्यो टपिक्स किन निकाल्नु? अब बुढा बुढीसँग साथमै हुनुहुन्छ, सङ्गीता साथमै हुनुहुन्छ।
साथमै हुन्छ यार, रातभरि लाइभ बस्दाखेरि सँगै हुन्छ, दुनियाँले देखेको छन् भनेपछि त्यसलाई बोल्नु पर्ने के अधिकार छ?
त्यही त त्यही त बोल्नु पर्ने अधिकार छ।
ल यदि मैले बिन्दासलाई घरमै लगेँ, जेसुकै गरेँ भने त मेरो घरमा लगेँ, मेरो खर्च गरेँ, त्यसलाई के मतलब? र पनि मैले उसको बुढी लगेको छु, उसको घरमा गएको छु।
तिमी लागेर बस्दा कि तिमीसँग ऊ लक्ष्मीको केही छ र अनिखेर उसलाई जलन भएको तिमी बोला त किन तिमी चाहिँ मुखमा बन्द गरेर बस्छौ?
यो त यस्तै हो खाते, यो यस्तै हो, यो त कन्ट्रोभर्सी निकाल्ने, झगडा पारिदिने, यसको त काम त यही नै हो होइन।
भन त, कि तिमीसँग केही सम्बन्ध छ भने भन न, मेरो लक्ष्मीसँग सम्बन्ध छ म भनेर भन, होइन भने कसैले पनि छोरी मान्छेको कुरा काट्नु मिल्दैन, बुझ्यौ नि?
होइन के सही कुरा र गलत कुरा बोल्नै सक्दिनँ। यो घन्टी नभएको यो छक्का हो नि त, यो छक्का हो नि त।
त्यसो हो कि बिना सुन, नभएदेखि कुनै पनि छोरी मान्छेलाई कुरा काट्नुपर्ने, अर्काले लाओस् कि खाओस् कि हिँडोस् कि जेसुकै गरोस् त्यो भन्ने मतलब हुँदैन। कसैले कसैको कुरा काट्नु हुँदैन। कि तिम्रो पनि केही छ भने, मेरो उसँग केही छ भने तिमी चाहिँ मान्छेलाई झगडा लागेर नबस्नु।
यो विषयमा मलाई केही पनि थाहा छैन, उनीहरूको कुरा हो के के, म त्यस्तो चासो राख्ने मान्छे पनि होइन।
के उनीहरूको कुरा तेरो कुराबाट निस्क्या हो नि त, सही गलत भन्न सक्दिनँ। अस्ति नै उहाँ।